लेख्दै जाँदा एकजना मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ मेरो नाम तुर्रे कवि भनेर जुनाइदिनु भएको थियो। एकअर्काको दिमाग र भावना बुझ्न सक्ने हुनु पर्यो। त्यो चाहिँ कालीप्रसाद बास्कोटासँग काम गर्दा चाहिँ मेरो मिल्छ। तपाईँले पाउनुहुन्छ, केटीहरूले दाइ भन्न नपाउने हो है, not allowed केटीहरूलाई चाहिँ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन। पाथिभरा अनलाइनमा म छु प्रकाश अनि क्यामेरामा जयविस। र आज हामी एकजना गेस्ट लिएर आएका छौँ हाम्रो कार्यक्रम राष्ट्रको गहनामा। राष्ट्रको गहनामा हामी विभिन्न क्षेत्रका दिग्गज तथा नवउदाउँदा राष्ट्रका गहना सेलिब्रेटीहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ सबिन एकतारे। उहाँको परिचय दिनुपर्दा उहाँ गजलकार तथा गीतकार हुनुहुन्छ। उहाँको एकदमै चर्चित गीत भनेको लुट्टु चलचित्रको ठमेल बजार, अनि त्यस्तै गरेर अर्को छ आइटमसँगै छ 2 रुपियाँ चलचित्रको टल्क्यो जवानी, त्यस्तै त्यस्तै थुप्रै गीतहरू, ग्याङ्स्टर ब्लुजको सबै गीतहरू छ उहाँको। र एउटा गजल सङ्ग्रहमा पनि एउटा गीत बनाएको थियो। त्यो सबै विषयवस्तुमा उहाँसँग आज कुराकानी गर्नेछु, एकदमै रमाइलो। र अहिले भन्ने कार्यक्रममा स्वागत गर्छु सबिनजीलाई। स्वागत छ सबिन।
धन्यवाद प्रकाशजी।
तपाईँको अहिले एज अ प्रोफेसन चाहिँ सरकारी सेवामा आबद्ध हुनुहुन्छ, त्यसको अलावा म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ, म्युजिक इन्डस्ट्री अथवा अनि साहित्यमा हुनुहुन्छ। यो प्रोफेसन अलावा चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ?
भन्नाले व्यस्तता भन्नाले अधिकांश समय त जागिरमै जान्छ, 10 देखि 4 भनौँ अहिलेको मौसममा। त्यो बाहेक सङ्गीत सिर्जना, अहिले चाहिँ गीत प्रडक्सनको काम पनि जिम्मामा आइपरेकोले म हाल चाहिँ गीत उत्पादन, गीत लेखन सँगसँगै जागिरको समयमा बढी व्यस्त छु।
जागिर अलावा तपाईँ अब गजल लेख्नुहुन्थ्यो, गजल लेख्दै गीत हुँदै अब म्युजिक इन्डस्ट्रीमा आउनुभयो। अनि नाम चाहिँ तपाईँको परिवारले दिएको नाम सबिन सिंह, अनि जुन इन्डस्ट्रीमा आउनुभयो अर्कै नामले आउनुभयो सबिन एकतारे भनेर। त्यो नाम चाहिँ तपाईँलाई यो नै कसरी जुर्यो सबिन एकतारे, अनि त्यो नै नाम अर्को नाम चाहिँ किन आवश्यक जस्तो ठान्नुभयो?
नाम आवश्यक जस्तो ठानेको त होइन, तर एउटा इच्छा चाहिँ के हुँदो रहेछ भने बुवा आमाले दिएको नाम एउटा छ होइन, तर आफ्नो नाम चाहिँ भन्दा पनि आफ्नो काम चाहिँ एउटा केही बेग्लै नामले चिनियोस् भन्ने इच्छा हुँदो रहेछ। मलाई चाहिँ त्यस्तै भयो। अब त्यसको एउटा कारण, अर्को कारण नि के हो भने चाहिँ मलाई चाहिँ परिचित हुन चाहिँ अप्ठ्यारो लाग्थ्यो पहिला चाहिँ। ए फलाना चाहिँ फलाना गीत लेख्ने मान्छे हो भनेर देखिँदाखेरि चाहिँ अप्ठ्यारो लाग्थ्यो। म फेरि सरकारी सेवामा छु, यी दुईवटा प्रोफेसन अलग अलग हुन्। अब अफिसमा, सरकारी अफिसमा सेवा दिन बसेको बेलामा ए फलाना गीत लेख्ने तपाईँ हो भन्दै आएर मान्छेहरू बोल्न आउँदा अलि अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। त्यही सोचले एउटा नाम बेग्लै राखौँ भन्ने सोचले राख्या हो। तर नाम चाहिँ आफूले राखिसकेपछि त्यो नामले आफूलाई चिनाउनुपर्छ। नाम मात्रै होइन कि त्यो नाम चाहिँ आफूसँग मिल्ने, आफ्नो व्यवहारसँग मिल्ने हुनु पर्यो। त्यही क्रममा के राख्ने भनेर सोच्दै बसेको थिएँ। यो नाम राख्ने चस्का चाहिँ 10 कक्षा पढ्दादेखि नै हो। त्यतिखेर विद्यार्थी भनेर राखिएको थियो। अनि त्यो बेला ठ्याक्कै आशिष विद्यार्थी भन्ने एकजना हिन्दी फिल्मको भिलेन हुनुहुन्छ, उहाँ चर्चित हुनुहुन्थ्यो। स्कुलमा बिल्ला, घरमा बिल्ला, सबैले बिल्ला गरेपछि मैले विद्यार्थी त्यहीँको त्यहीँ त्यागेँ। त्यसपछि फेसबुक जोइन गरियो 2010मा। त्यसपछि लेख्दै जाँदा एकजना मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ मेरो नाम तुर्रे कवि भनेर जुनाइदिनु भएको थियो। उहाँले नाम जुराइदिनु भएको चाहिँ तुर्रे कवि किन भने चाहिँ धारा जस्तो तर धारामा पानी आएको जस्तै मैले चाहिँ तर लेखिरहने भएकोले मेरो नाम तुर्रे कवि भनेर राखिदिइहालेँ। त्यही नामलाई पनि धेरै समय लिएर लेखन कार्य गरियो। तर पछि 2011मा जब प्रोफेसनली लेख्न थाल्यो, त्यसपछि चाहिँ एकतारेको नामले लेख्दैछु। एकतारे भनेको एउटा बाजा, एउटा तार मात्रै भएको एकाङ्कीपनको सङ्केत हो त्यो, तर एक्लो भएर पनि सङ्गीत दिन्छ अरूका लागि। त्यो नाम चाहिँ आफूलाई बढी मिल्ने जस्तो लागेकोले त्यही नामलाई कन्टिन्यू गरे हो अहिले।
एकतारेद्वारा थुप्रै गीतहरू लेख्नु भएको छ, त्यो मध्ये एउटा लुट्टु चलचित्रको ठमेल बजार चाहिँ एकदमै चल्यो पनि। अनि त्यसमा चाहिँ संयुक्त रूपमा कालीप्रसाद बास्कोटासँग लेख्नु भएको छ। अनि त्यसमा शब्द छनौट चाहिँ यस्तो गजबको छ कि सिङ्गल सिङ्गल वर्डहरू पनि, जस्तै ट्याक्सीलाई ट्याउसी, अब त्यो एकदम गजब गजबको छ। त्यो गीत लेखन सबै चाहिँ संयुक्त रूपमा कसरी बन्न गयो सर, एकदम एक्सपिरियन्स सुनाइदिनुहोस् न।
यस्तो हुन्छ, सबैले यो काम सक्दैन संयुक्त गीत लेखनमा, किनभने गीत लेख्नु चाहिँ शब्द कोर्नु भनेको चाहिँ भावना बाँड्नु हो। अब दुईजनाको भावना एउटै कसरी हुनसक्छ त होइन? त्यसका लागि दुईजनाले एक आपसमा राम्रो, दुईजनाको समीकरण एक आपसमा मिल्या हुनु पर्यो, एक आपसले बुझेको हुनु पर्यो, एकअर्काको दिमाग र भावना बुझ्न सक्ने हुनु पर्यो। त्यो चाहिँ कालीप्रसाद बास्कोटासँग काम गर्दा चाहिँ मेरो मिल्छ। अब ठमेल बजारकै कुरा गर्दाखेरि हामीले निश्चल बस्नेतले एउटा आइटम गीत चाहिन्छ भनिसकेपछि हामी बस्यौँ, निश्चल बस्नेतसँगै बस्यौँ, दुईचोटिसम्म बस्यौँ, हामीले केही यस्तो राम्रो काम निकालेनौँ। एक्कासी एक दिन काली दाई चाहिँ उहाँलाई एउटा ट्युन फुर्यो, लैजाउँ घुमाउन, लैजाउँला घुमाउन तिमीलाई काठमाडौँ सहर भनेर त्यो धुन सुनाउनु भयो। त्यसैमा हामी काम गर्दै गयौँ। अब काठमाडौँ सहर भनेर त भएन, जसले नि भन्छ, अलिक केही फरक भनौँ भन्दाखेरि काठमाडौँको एउटा स्पेसिफिक ठाउँ भनौँ न। अब त्यो गीतको सिन कस्तो छ भने आइटम गीत भन्छन् होइन, एउटा डान्स बारमा नाच्ने केटी, गाउँबाट भर्खर आएको केटी जस्तो होइन, जसले चाहिँ अनि तर त्यहाँ बारमा नाच्ने केटाहरू चाहिँ सहरिया केटाहरू। अब गाउँबाट आएको केटीको आकाङ्क्षा के हुनसक्छ भन्दा एउटा काठमाडौँ सहर हेर्ने आकाङ्क्षा हुनसक्छ, त्यसलाई प्रतिबिम्बित गरेर लेख्नुपर्छ भनेर। अब काठमाडौँमा हेर्ने राम्रो ठाउँ के भनेको त ठमेल बजार होइन, ठमेल बजार घुम्न पाऊँ, ट्याक्सी चढ्न पाऊँ भनेर त्यो नाच्ने केटीले भनेको कुराहरूलाई समेटेर हामीले गरेको हो। गीत लेख्दाखेरि चाहिँ शब्द छनौट चाहिँ कस्तो हुन्छ भने कुनै काली दाइको हुन्छ, कुनै मेरो हुन्छ, सँगसँगै धुन सँगसँगै शब्द कोर्दै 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 जाँदाखेरि कुनै कसको कुनै कसको हुन्छ। त्यसरी नै एउटा गीत बनेर फाइनल भइसकेपछि चाहिँ त्यहाँनिर शब्द कसको भनेर छुट्याउने ठाउँ चाहिँ हुँदैन, संयुक्त नै हुन्छ।
यो संयुक्त लेखनको यात्रा फेरि नै बढी नै रहेको थियो अनि यो आइटम सङको सिलसिला चलि नै रहेको थियो। त्यस पछाडि तपाईँको त्यो 2 रुपियाँ चलचित्रमा सुरज साई ठकुरीसँग टल्कियो जवानी भन्ने गीत लेख्नुभएको थियो, युट्युबमा पनि एकदमै चल्यो अनि त्यसको डान्स पनि एकदमै चलिरहेको थियो। त्यो दुईजनाको केमिस्ट्री अब काली दाईसँग लेखिराख्नु भएको थियो, त्यो सँगै सुरजसँग कस्तो रहेछ?
यो चाहिँ फरक केस हो है फेरि। यो चाहिँ आसिफ शाह, त्यहाँको हाम्रो प्रड्युसर एक्टर, उहाँले चाहिँ 2 रुपियाँको लागि एउटा गीत चाहियो, तर हामीलाई गीतमा चाहिँ ई सेवा चाहिँ इन्क्लुड गर्नुपर्ने छ, के गर्न सकिन्छ बसौँ भनेर बोलाउनु भएको थियो। त्यहाँ हाम्रो सङ्गीतकार रोशन थापा हुनुहुन्थ्यो, उहाँसँग बसेर मैले अर्कै गीत बनाएको थिएँ त्यसको लागि। त्यो चाहिँ एक किसिमले भनौँ सोलो नै थियो, तर सुनाउने क्रममा त्यो गीतभन्दा अहिलेको जुन गीत छ त्यो चाहिँ बढी मन पराउनु भयो। रोशनजीले पहिले कम्पोज गरेर राख्नुभएको गीत रहेछ होइन, तर त्यसमा कतिपय शब्दहरू फेर्नुपर्ने थियो, त्यो फेर्ने काम चाहिँ मैले गरेँ। मलाई गीत रिलिज हुन्जेलसम्म थाहा थिएन कि त्यो सुरज साई ठकुरीको गीत हो भनेर। यो चाहिँ संयुक्त लेखन होइन कि अब बनिसकेको गीतमा अब स्क्रिप्टको डिमान्ड अनुसारको परिवर्तन गरेको चाहिँ मैले त्यसरी संयुक्त गीत बनेको हो त्यो त।
यो आइटम सङको नै अर्को प्रश्न छ, एकदमै मलाई पनि सोध्न मन लागेको अनि धेरै दर्शकहरूले पनि सुन्ने श्रोताहरूले पनि एकदमै प्रश्न गर्न चाहेको गीत होला। यो ग्याङ्स्टर ब्लुजको एउटा आइटम सङ थियो अबला भन्ने, दैलोमा सन्यासी मसँग केही छैन के भिक्षा गरौँ खालि जवान छ भन्ने टाइपको थियो। त्यो गीतले खास भन्न खोजेको चाहिँ के हो, एकदमै मेरो व्यक्तिगत पनि एकदमै जान्न चाहेको कुरा। अनि फेरि तिनजना संयुक्त रूपमा लेख्नु भएको छ, मानस राज, कालीप्रसाद अनि हजुरले। यसको चाहिँ दुईजनाको अब स्टेट अफ माइन्ड पनि अघि पनि भन्नुभयो एउटै हुनुपर्छ लेख्ने बेलामा, त्यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
यो गीत चाहिँ मानस राज र कालीप्रसाद बास्कोटाले लगभग 4-5 वर्ष अगाडि नै तयार गर्नुभएको गीत हो, दैलोमा सन्यासी मसँग केवल जोबन छ भनेर। अनि हामीले त्यहाँ प्रड्युसरसँग बस्दाखेरि यो गीत पनि छ है भनेर सुनाउँदाखेरि ल यो गीत त ठिक छ, फिट हुनेछ भन्ने कुरा भयो, तर गीत पुरा थिएन, त्यसलाई पुरा गर्नुपर्ने थियो। गीतले भनेको विषयवस्तुको भन्ने कुरा गर्ने हो भने एउटा घरमा बसिरहेको युवती को अगाडि ढोकामा जसको एकजना सन्यासी आइपुग्यो होइन, र भिक्षा दिनलाई के पनि छैन, अलिक ट्विस्टेड एङ्गल छ होइन। अनि त्यो युवतीसँग भनौँ न, भर्खरको युवती छ, उसँग दिनको लागि जोबन छ मात्र, तर अगाडि सन्यासी छ जसलाई जोबन चाहिँदैन होइन, के गर्ने त? त्यो दोधारको स्थिति। उसँग जे छ त्यो लिने मान्छेलाई चाहिएको छैन, लिने मान्छेलाई अरू नै केही चाहिएको छ। त्यो सिनारीले अलि बिम्बात्मक रूपमा होइन, अलि रमाइलो शब्द प्रयोग गरेर कन्टिन्यू गरेको। यसको चाहिँ अन्तिम केही लाइनहरू चाहिँ मैले सकाएको हो, लेखेको, बाँकी मानस राज र काली दाइले गर्नुभएको हो।
हजुर, त्यस्तै गरेर ग्याङ्स्टर ब्लुज मुभीमा अरू गीतहरू पनि छन्, आधा कुरा अनि अजम्बरी। एकदमै अजम्बरी त यति चल्यो, त्यो सुन्दै पनि छुट्टै आनन्द आउने, अरू काम गइरहेछ भने पनि त्यो गीत बजाइराखेर सुनिराख्नलाई छुट्टै मजा आउँथ्यो। त्यो सबै गीतहरूको बारेमा अब भनिदिनु सर।
अजम्बरीको कुरा गर्दा हामीले अजम्बरी, आधा कुरा, अबला लगभग 2 दिनमा सकाएको काम हो, एक सिटिङमा सबै काम होइन। एकदम कन्ट्रास्ट मुडहरू छ। अजम्बरी एकदम रोमान्टिक फिल छ, आधा कुरा अति नै ट्रेजिक छ, अब अबला एकदम रमाइलो रोमान्टिक खालको छ। हामीले सुरु गर्दाखेरि चाहिँ अजम्बरी गर्दाखेरि चाहिँ एउटा कन्भर्सेसन हुन्छ नि दुईवटा प्रेमिल जोडीहरूको, त्यो कन्भर्सेसनलाई कसरी शब्दमा उतार्ने त्यतातिर हाम्रो बल थियो। पहिला पहिलाका गीतहरू जस्तै हामीले पुराना गीतहरू सुन्छौँ नि, सम्झनाका गीतहरू होइन, पिरती आफै हुँदो रहेछ होइन, ती गीतहरू दिमागमा राखेर ध्यानमा राखेर यस्तै किसिमले रमाइलो दिने केही रोमान्टिक गीत गरौँ न, दोहोरी शैलीमा भन्नाले प्रश्नोत्तर शैलीमा केटाकेटीकोमा गर्दाखेरि 4 लाइनबाट सुरु भएको, मनको हुन्न है केही भर होइन र होइन, मायामा हुन्न केही डर होइन र, त्यहाँबाट सुरु भएको गीत त्यसलाई बनाउँदै गयौँ होइन। अनि एउटा भर्खर प्रेममा परेको जोडीको भावनाहरूलाई त्यो के के भन्छन् उनीहरूले होइन, ती कुराहरूलाई पोर्ट्रेट गर्दै बनाउँदै गयौँ, सक्यो। लगत्तै हामी एकदम ट्रेजिक मुडमा छिर्यौँ क्या। आधा कुरा एउटा कस्तो सिनारियो छ भने त्यहाँ चाहिँ मुभी हेर्नुभएको छ भने थाहा होला हजुरहरूलाई, केटा चाहिँ एक्कासी एउटा सोझो केटा चाहिँ ग्याङ्स्टर भएर जेलमा छ, केटीको लागि अनएक्सपेक्टेड छ होइन, एकदम उसले नसोचेको केटाको रूप उसले त्यहाँ देखाएको छ। त्यसलाई कसरी पोर्ट्रेट गर्ने भन्दाखेरि र केटीले ल अब भयो कुरा सक्यो, अब हामी छुट्टिन्छौँ भनिसकिसकेपछि दुवैको मनका भावना, अब ट्रेजेडी पर्दा के के हुन्छ होइन, के सोच आउँछ दिमागमा भन्ने कुरा हामीले खोतल्यौँ। कतिपय कुरा हामीले भनिसकेका हुन्छौँ कि एक्सप्रेस गरिसकेका हुन्छौँ होइन, कतिपय कुरा भन्नै पाउँदैनौँ, भन्न खोजेको हुन्छ, मनमै रहेको हुन्छ, त्यही कुरालाई ठ्याक्कै भन्यौँ हामीले। आधा कुरा परेलीमा बाँकी आधा मुटुभित्रै बाँकी छन्, सुन न बुझ न। एउटा त्यो गीत चाहिँ एकदम स्पेसल छ मेरो लागि, आधा कुरा र अजम्बरी दुइटै होइन। आधा कुरामा अलमोस्ट भनौँ न आफ्नै व्यथा पोख्या जस्तो हो र अजम्बरीमा पनि आफ्नो रहर पोख्या जस्तो हो, एकदम क्लोज टु my heart त्यो दुइटै गीत। अबला त अब रमाइलोको लागि गरेको भइगयो। सबभन्दा रमाइलो पक्ष चाहिँ के हो भने हाम्रो टिम, म्युजिक टिम, कालीप्रसाद बास्कोटा सङ्गीतकार, अरेन्जर रिकेश गुरुङ, म गीतकार भएँ र डिरेक्टर प्रड्युसर 5जनाको टिम चाहिँ हामीले लगभग 2 दिनमा एक सिटिङमा कन्टिन्युस सकाएको 3टा गीत हो। त्यो चाहिँ ग्याङ्स्टर ब्लुजको काम चाहिँ बडो रमाइलो थियो हाम्रो लागि।
अलराइट, ग्याङ्स्टर ब्लुजको एकदमै रमाइलो कुरा गर्नुभयो। तपाईँको आधा कुरा चाहिँ अलिकति आफ्नो व्यथा पोखेको अनि अर्को चाहिँ आफ्नो रहर पोखेको भन्नुभयो। त्यस पछाडि अब अलिकति म अलिकति साङ्गीतिक क्षेत्रको अप्ठ्यारो बाटो अथवा गाह्रो बाटोतिर थोरै प्रश्न गर्छु। जस्तै गीतकारले गीत लेख्छ अनि एरेन्जरले एरेन्ज गर्छ अथवा सङ्गीतकारले सङ्गीत भर्छ अनि गायकले गीत गाउँछ, त्यसमा सबैको उति नै एफोर्ट हुन्छ, बट लिरिसिस्ट चाहिँ अलिकति ब्याक आएको हो कि जस्तो लाग्छ। त्यसको बारेमा चाहिँ तपाईँलाई केही भन्नु मन लागेको अथवा के हो यो ठिकै हो जस्तो लाग्छ कि हामीले पनि अलिकति प्रमोसन पाउनुपर्ने हो जस्तो लाग्छ?
होइन, यो चाहिँ गलत हो तर स्वाभाविक हो। कस्तो हुँदो रहेछ भने मान्छेले जे देख्छ नि त्यसलाई चिन्छ। गीतमा मार्केटमा आउँदाखेरि भनौँ न आवाज सुन्छ दर्शक श्रोताले, त्यो आवाज चिन्छ, त्यो आवाजलाई आइडेन्टिफाई गर्छ र त्यो आवाज को हो भन्ने कुरा उनले दिमागले याद गरिरहेको हुन्छ। सङ्गीतको एउटा स्टाइल हुन सक्छ, नहुन पनि सक्छ। सङ्गीतको एउटा स्टाइलले सङ्गीतकार पहिचानमा आउन सक्छ, तर शब्द लेखेको भरमा फलाना गीतकार हो भनेर कसरी चिन्ने त? दर्शक श्रोतालाई दोष दिन मिल्दैन यो मामलामा। सङ्गीतकारहरू पक्कै पनि पछाडि परेका छन्, पहिचानको आधारमा, क्रेडिट पाउने आधारमा र पारिश्रमिककै क्रममा पनि गीतकार मारमै परेका हुन्छन् जहिले पनि। तुलनात्मक रूपमा मारमा अरू पनि नपरेका परेका छैनन् भन्न मिल्दैन, तुलनात्मक रूपमा गीतकार चाहिँ मारमा परेका हुन्छन्, त्यो यो स्वाभाविक पनि हो। तर यसमा प्रमुख भूमिका चाहिँ के हुन्छ भने सङ्गीत सिर्जना गर्ने टिमकै भूमिका हुन्छ क्या। सङ्गीतकारले सङ्गीत गरिसक्यो, अरेन्जरले अरेन्ज गरिसक्नुभयो, गायकले गाइसक्नुभयो, गीत प्रस्तुत भइसक्यो होइन। गायकले स्टेजमा गएर त्यो गीत प्रस्तुत गर्नुहुन्छ, गाउनुहुन्छ होइन, गायक त्यहाँ हिरो हुनुहुन्छ, पैसा नि कमाउनुहुन्छ, चर्चा नि कमाउनुहुन्छ, त्यो उहाँको जिम्मेवारी हो। त्यो गीत राम्रो बनाउने टिममा जो जो सँगै हुनुहुन्छ नि त्यो उनीहरूको लागि पनि अगाडि ल्याइदिने, स्टेजमा जाँदाखेरि यो गीत चाहिँ फलानाले लेख्नुभएको, फलानाले गाउनुभएको, ए सङ्गीत गर्नुभएको फलानाले, अरेन्ज फलानाले गर्नुभएको भनिदिए मात्रै पनि धेरै हुन्थ्यो। र मिडियाले पनि गीत बजाउँदाखेरि गायकलाई मात्रै फलानाको गीत भनेर बजाइदिन्छन् कि, फलानाको गीत भनेर भन्नु ठिक हो, गलत होइन, तर फलानाको मात्रै गीत होइन, गायकको मात्रै गीत होइन, त्यो गीतमा सङ्गीतकार, शब्द लेख्ने र अरेन्जरको उत्तिकै भूमिका हुन्छ। अझै अहिले त मिक्सिङ गर्नेको भूमिका नि धेरै ठुलो हुन्छ, रेकर्डिङ स्टुडियोको भूमिका धेरै हुन्छ। ती सबै पक्षलाई समेटेर गीत बनाउने टिमले पनि क्रेडिट दिन पर्यो र गीत चाहिँ श्रोता दर्शकसम्म पुर्याइदिने माध्यमहरू, सञ्चार माध्यमहरू, उहाँहरूले पनि भूमिका खेलिदिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, यो क्रेडिटको कुरा यति नै गर्छु। अब एकदमै मलाई गर्नुपर्ने म अथवा एकदमै मन लागेको कुरा चाहिँ के थियो भन्दाखेरि अघिको जति पनि गीत थियो एकदमै त्यो यति यति तोपको सलामी भन्ने हुन्छ नि, त्यो चाहिँ तोपको सलामी त त्यो गीतहरूले पनि पाउँथ्यो, तर एकदमै मैले चाहिँ सबैभन्दा बढी तोपको सलामी दिनुपर्ने गीत भनेको चाहिँ तपाईँको ड्रिम प्रोजेक्ट पनि हो जस्तो लाग्छ, एक तारे गजल सङ्ग्रहको गीत तिमीलाई सम्झी भन्ने, यस्तो राम्रो छ गीत सर, सेल्युट गर्छु। त्यो गीत एकचोटि त सुन्दा कसैलाई पनि चित्त बुझ्दैन। मैले आफै पनि टक्क तपाईँको बारेमा अलिकति रिसर्च गर्दा त्यो गीत थाहा थिएन पनि मलाई, सुन्दाखेरि पाँचचोटि त मैले पनि लगातार सुनेँ, सबैजनाले नै त्यो एकचोटि सुन्नुभयो भने एकदमै कालजयी बन्ने गीत छ। त त्यसलाई प्रमोसन गर्दा चाहिँ तपाईँले खासै भिडियो बनाएर अथवा कसरी अलिक अगाडि ल्याउनु भएन? त्यो यति राम्रो गीत हुँदाहुँदै अहिले अलिक अगाडि नल्याउनुको कारण चाहिँ के थियो सर?
प्रमोसन भनेको त्यो बेग्लै संसार रहेछ कि। भर्खरै केही गीतले करोड नाघेको युट्युबमा भ्यू भन्ने कुराहरू आइरहेछ, सँगसँगै त्यो विवाद पनि के आइरहेछ भने करोड त कसरी नाघ्यो भनेर होइन। अनि हामीले पनि अलिअलि बुझेको, पूर्णतया नबुझेको कुरा चाहिँ के हो भने गीतलाई युट्युबमा नि प्रमोसन चाहिन्छ, पेड प्रमोसन, सँगसँगै अरू सञ्चार माध्यमहरूमा आउन नि एक किसिमले इन्डाइरेक्ट प्रमोसन गर्नुपर्ने चाहिँ हुँदो रहेछ। त्यसमा चाहिँ पछि परेको। मैले एउटा गजल बनाएँ होइन, राजेन्द्र सुवेदीले लगभग 3 वर्ष त्यो गजल थन्काउनु भयो, गाउने मान्छे नपाएर, कोही पनि गाउन रेडी थिएनन् त्यो गजल, किनभने त्यो मार्केटमा आउने बित्तिकै हिट हुने खालको गजल होइन। शान्तिम कोइराला भेट हुनुभयो, उहाँलाई मैले एक्कासी एक दिन मुड चल्यो, गजल गाउने हो भनेर सोद्धाखेरि सुनौँ न भन्नुभयो। त्यो सुन्न तयार भएको नै ठुलो कुरा थियो। जतिखेर यो गजल बनाएको थियो नि त्यतिखेर यो हाम्रो स्मार्टफोनको चलन नै थिएन, सामान्य मोबाइल हुन्थ्यो, रेकर्ड गरेर वाट्सएपमा पठाउने, इमेल गरेर पठाउने चलन पनि थिएन। हामी सुन्नलाई राजेन्द्र सुवेदीका गएको, हामी प्रत्यक्ष हार्मोनियम बजाएर उहाँले सुनाउनु भएपछि मन पराउनु भयो, ल गर्ने भनेपछि अल्मोडाले अरेन्ज गर्नुभएको, एकदम फरक शैलीमा एकदम राम्रो अरेन्ज गर्नुभएको छ। त्यो गीत बनिसकेपछि गीत सुन्दा हामी पनि दङ्ग पर्या हो, गाउनेदेखि लिएर सङ्गीत गर्नेदेखि लिएर म आफै पनि मक्ख पर्या हो, यस्तो नि हुँदो रहेछ गजल भनेर।
जतिले सुनेको छ एकदमै दङ्ग परेको छ त्यो, तर नसुनेकोहरूलाई चाहिँ
तर अनि अब गजल बनाइसकेपछि एउटा अडियो तयार भइसकेपछि त्यसलाई भिजुअल मिडियममा अहिले ल्याउनै पर्ने बाध्यता जस्तो हुँदो रहेछ। हामीले गर्न सकेनौँ भिडियो, किनभने भिडियोको त्यो गीत जुन लेभलको छ गजल होइन, त्यो लेभलको भिडियो बनाउनलाई अलि राम्रै खर्च हुने रहेछ। त्यो खर्च जुटाउन अलिक गाह्रो परिरहेछ हामीलाई। हामी कोसिसमा चाहिँ छौँ। केही उत्साही हाम्रो भिडियो डाइरेक्टर हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले सम्पर्कमा हुनुहुन्छ, हामी वर्कआउट गर्दैछौँ। तर त्यसका लागि पनि अलिअलि त रकम लाग्दो रहेछ होइन। अब त्यो रकम लगाइहाल्न पनि गाह्रो होइन कि, तर रकम लगाइसकेपछि हाम्रो सीमित स्रोत साधन त्यसमा लगाइसकेपछि रिटर्न केही आउला कि भन्ने आश हुन्छ। रिटर्न आउने इन्स्योर गरेर मात्रै हामी खर्च गरौँ भन्नेमा छौँ। सँगसँगै अब भिडियो बनाएर मात्रै नहुने रहेछ होइन, भिडियोलाई प्रमोट गर्न नि उल्टै खर्च लाग्ने रहेछ। सो मेन कुरा भने यो गजल अगाडि ल्याउनु नल्याउनुको कारण चाहिँ आर्थिक नै हो अहिले त। हजुर,
आर्थिकले पनि यस्तो भूमिका खेल्दो रहेछ, तर त्यो गीत चाहिँ अलिकति मात्रै अगाडि आयो भने त्यसमा त्यो आफै नै धेरै माथिसम्म जाने गीत छ। र अब लास्टमा अलिकति कुरा गरौँ मन्जरीको दैव हे, त्यो पनि उत्तिकै राम्रो गीत छ, त्यो पनि अब भन्नै पर्दैन, सबै दर्शक श्रोताहरूले त्यसलाई चाहिँ मन पराइ नै सक्नुभएको हो। त्यसको बारेमा त्यो बन्दाखेरिको अनि सबै बताइदिनुहोस्।
त्यो फिल्म चाहिँ अफिसियल रिमेक हो, स्क्रिप्ट एडाप्टेसन हो। त्यहाँ चाहिँ त्यो गीत बनाउँदाखेरि चाहिँ त्यो मुभी रिमेक हो भन्ने मलाई थाहा थिएन। मलाई चाहिँ एउटा सिचुएसन न्यारेट गरिएको थियो जहाँ चाहिँ हिरो हिरोइनी एकदम टिनेजको दुईजना उहाँ चाहिँ घर छोडेर हिँड्नु भएको छ र घर छोडेकै दिन उहाँहरूले भयङ्कर दुःख पाउनु भएको छ र दुःख पाएको चाहिँ केले भन्दा प्रेमका कारणले। त्यसलाई कसरी पोर्ट्रेट गर्ने, अनि दुःख पाइसकेपछि हामीले सबैले सम्झिने भनेको भगवान्लाई हो, दैव त्यहाँबाट आयो होइन। अनि हरेक प्रेम गर्ने मनको एउटा आश चाहिँ के हुन्छ भने खुसी खुसी बाँच्न पाइयोस् पछि, अहिले दुःख भयो भने पछि सुख होस् भने त्यहाँबाट आएको। कहिले आउला त्यो दिन, के थियो, कहिले आउला त्यो दिन जहाँ भारी नहोस् यो जीवन होइन, कहिले आउला त्यो दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् सपना विपना, आफूले चाहेको पुरा होस्, अनि बैरी नहोस् आफ्नो मन, मनको चाहनाले डोर्याउने हो। भिडमा खोजौँ कि एकान्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ भनेपछि। त्यसपछिको रमाइलो पाटो भन्छु लिरिक्सको पाटोमा चाहिँ त्यहाँ चाहिँ एउटा वाटर साइकललाई साइन्स पढेको मान्छेले बुझ्छ क्या, वाटर साइकललाई प्रेमको बिम्बको रूपमा उतारिएको छ कि। एउटा प्रेममा सुरुमा बादल भई उडिन्छ होइन, पहाडमा ठोकिन्छ जिन्दगीको यथार्थ, त्यसपछि मान्छे झरी बनेर झर्छ, रुन्छ। तर प्रेम चाहिँ कस्तो हुन्छ भने झरी बनेर पनि उसको लहर उसले छोड्दैन, बगिरहन्छ। के का लागि भने सागर भेट्नलाई। त्यो सागर कहिले भेटिन्छ भन्ने चाहिँ समयको कुरा हो। त्यसलाई हामीले लिरिक्समा पोर्ट्रेट गरेका छौँ। एकदम काली दाईसँग एकदम क्लोज कोलाबोरेसन हो यो होइन। अलमोस्ट एभ्री थट चाहिँ हामीले चाहिँ सेयर गर्दै बनाएको। सनुप दाईले जीवन्त गाउनुभएको छ, उहाँको लागि पनि एउटा ऐतिहासिक गीत बन्न पुगेको छ अहिले चाहिँ, र भिजुअल पनि त्यस्तै छ, राम्रो बनेको छ।
हजुर, अनि सिङ्गल अनि रेडी टु मिङ्गल भन्नुभयो, अब चाहिँ म सबिन दाई भन्छु, मैले त दाई भन्न पाउँछु नि।
तपाईँले पाउनुहुन्छ, केटीहरूले दाई भन्न नपाउने हो है, not allowed केटीहरूलाई चाहिँ। रमाइलो। खासमा के हो भने म केही समय विदेश बसेको थिएँ र त्यहाँको कल्चर चाहिँ के छ भने कसैले कसैले नाता लाएर सम्बोधन गर्दैन, नामले बोलाउने हो। फलाना एउटा एक लेभलको रेस्पेक्ट जनाइन्छ सम्बोधनद्वारा, तर नाता गाँसिँदैन। तर हाम्रो देशमा आउनु न होइन, त्यहाँ बाटोमा कोही ठोकिनु भयो भने सरी दाई, यसो उमेर हेऱ्यो अङ्कल हुन्छन् होइन, अनि जानी दाई, जानी दिदी, बहिनी होइन, अङ्कल, काका, नाता किन गाँस्नु पऱ्यो भने चाहिँ यो हाम्रो सोसाइटीले एक किसिमले पहिले एउटा नाता गाँसेर सजिलो पार्ने तरिकाले एउटा चाकडीको स्वरूप हो जस्तो लागेर यसलाई व्यङ्ग्य गर्न खोज्यो हामीले, दाई नभन्नु ल भनेर। र यसलाई चाहिँ हामीले गीत बनाएका छौँ। कालीप्रसाद बास्कोटाले गाउनुभएको छ, हाम्रो देशका युवा सङ्गीतकार सुशान्त गौतमले सङ्गीत गर्नुभएको छ। गीत रेडी छ, हामी यसलाई रिलिजका लागि कुरिरहेछौँ। के कुरिरहेछौँ भने गर्मी लागोस् अनि कुरिरहेछौँ, जाडोमा गीतले नतताउला कि भनेर। गीत आउँछ, त्यसको भिडियो नै रमाइलो हुनेछ होइन। गीत बाँकी कुरा गीतको भिडियोले र गीतको शब्दले नै भन्नेछन्।
हवस्, दाइ नभन्नुको एकदम हामी पर्खाइमा छौँ। अनि लास्टमा हामीसँग तलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि पाथिभरा अनलाइनमा केही शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियो हेर्नुभयो, यो भिडियो मन पराउनु भएको छ भने लाइक गर्नुहोला, अरूले पनि हेरोस् भन्ने चाहनुहुन्छ भने सेयर गर्नुहोला र सँगसँगै पाथिभरा अनलाइनको अरू कन्टेन्ट हेरिरहनको लागि रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल बटन थिच्नुहोला। धन्यवाद।